हाम्रो अब भोलि उद्घाटन हुने भएको हुनाले हाम्रो नयाँ भवनको आज सिँगार पटार गरिरहेछ बाबुहरूले। त्यहाँ चाहिँ नि के अरे बनाएर पुरानो गरेर सफा सुग्घर गरेपछि यहाँ फुल माला लगाएर सिँगार पटार गरेपछि भोलि उद्घाटन भएपछि हामी प्रवेश गर्ने हो, होइन? कता हो? ल, अब भोलिको लागि है रेडी भयो। अब भोलि हुन गइरहेको उद्घाटनको लागि बाबुहरूले यहाँनिर सिँगार पटार गरेर नयाँ भवन चिटिक्क पारेको छ। अब भोलि चाहिँ नि प्रवेश गर्ने यहीँ हो। ल, भटाभट काम सुरु भइरहेछ, काम गरिरहेछ है बाबुहरूले। काले, के छ कालुको? काले के कामले आएको? ओ काले, कालु, के उद्घाटनको लागि आएको?
हजुर, हजुर। आज मेरो रुम पाउँछ अरे, म माथि। खोइ, सबभन्दा रुमहरू त उहाँहरूको।
उहाँहरू बडा गुरुहरूको यहाँ
सबभन्दा
उद्घाटन समारोह हुन हुन लागिरहेछ। उद्घाटन हुन हुन लागिरहेछ। अब लगभग कम्प्लिट भइसक्यो अब। उद्घाटन भयो। अब बत्ती बालेर उद्घाटन हुनुहुन्छ। बुच्चीको बाहुलीबाट दीप प्रज्वलन गर्नुहुँदै। कहाँ हिँडेको? ए?
आज ढसेको रम्ने भइरहेछ होइन। कता हिँडेको? कता हिँडेको?
यहाँ गुरुको पछाडि पछाडि गुरुले यहाँ टासी तेन्डुल गर्नुहुन्छ, हामी चाहिँ टुरमा हिँडेको गुरुसँग।
है। ल।
मङ्गल कार्य भएर यहाँ मङ्गल कार्य भएर।
मङ्गल। आज उद्घाटन भएको नयाँ भवनको सेटाको। अब यहाँ चाहिँ ध्यान अर्जन गर्ने ठाउँ हो। यहाँ बाबाहरू तल बसिरहेछ। बुला भयो क्या?
होसबहादुर, होसबहादुर है।
के भयो? के भएको?
हल्का होसबहादुर भएको अवस्था।
कोठा यो छेप्साङ हो नि। यो चाहिँ के हो, कस्तो रुम यो मालिक?
कस्तो रुम हो? रुममा प्रवेश है।
कस्तो रुम हो यो?
ओ भइसक्यो ल।
ल, यो मान्छे मालिक, यो सेठ सबै खोल्नु पर्ने।
यो चाहिँ अब रुमभित्र प्रवेश भएको आजको दिनमा।
ल, यो उहाँको रुम खतरा छ नि है।
आजको दिनमा यहाँ आफ्नो रुममा प्रवेश भयो। चाबी बोकेर जाने अब। गुरु यता हो। अब चाबी बोकेर ताल्चा लगाइदिने। ल, आज 2022 अगस्त 4को दिन हामी प्रवेश गरिसकेको छौँ। ङाङ दाइ हुनुहुन्छ यहाँ।
नमस्ते, मेरो रुममा स्वागत छ होइन। आज चाहिँ ओपनिङ गरेको, उद्घाटन गरेको, त्यस कारणले चाहिँ आज रुम चाहिँ यसरी उद्घाटन समारोहमा।
तपाईँको बाथरुम देखाइदिनु दाइ ल।
यो चाहिँ मेरो अब बाथरुम चाहिँ यस्तो प्रकार छ होइन।
बाथरुम यस्तो छ है ल, बाथरुम दामी रहेछ ल। अनि तपाईँको बेड?
मेरो बेड चाहिँ यो हो। अब यहाँबाट भ्यूहरू राम्रो देखिन्छ।
तपाईँको बेड यस्तो छ। यहाँबाट स्वयम्भू र बौद्धको भ्यू देख्छ भन्छ होइन?
यहाँबाट उता स्वयम्भू देखिन्छ, त्यसपछि यता यता बौद्धनाथ,
यहाँबाट उता स्वयम्भू, यहाँबाट यता हेऱ्यो भने बौद्धनाथ। ल ओहो, भ्यू दामी देख्दो रहेछ यहाँबाट, हाइट टपमा भएको कारणले गर्दाखेरि।
त्यसको सिधै सिधै के अरे तल्लो फ्ल्याटमा चाहिँ हाम्रो ढुङ्गाको हो होइन।
यस्तो रहेछ। त्यस्तो छ।
डी तेन्जिनको हो। उतापट्टि चाहिँ उहाँको हो।
ठिकै साइडमा चाहिँ।
तपाईँको रुम चाहिँ कहाँ हो?
मेरो यसको ठिकै साइडमा।
हो, फाङसाङी रुम पाएछ तपाईँले।
यसै भनौँ।
ल, खुसी लाग्यो।
अनि विशेष गरी गुरु माता पिताको कृपाले एकदम भिआइपी रुमहरू पाएको छौँ। विशेष गरी गुरु माता पितालाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद। ल, डेकोरेसन गर्दै हो अब यहाँ। यसो सुरुमा अब यहाँ फुर्बा दिनसुसी गऱ्यो, तुम्बा दिनसुसी गऱ्यो, हल्का सफा गऱ्यो। ल, नयाँ कोठाको डेकोरेसन। आज नयाँ कोठामा प्रवेश गरेर अलिकति हल्का डेकोरेसन मिलाएर अनि चौकी यहाँ मिलायो, यहाँबाट खाट यहाँ मिलायो छ। यहाँ चाहिँ झ्याल छ, भ्यू राम्रो देखिरहेछ। अब साँझको 7 बजिरहेछ। यहाँ चाहिँ बाथरुम भयो। बाथरुममा चाहिँ नुहाइ नुहाइ धुवाइ गरेर, नुहाइ धुवाइ गरेर अहिले चाहिँ अब यसलाई रुमको जानकारी गराएँ।